दाइले हाम्रो आज यहाँ खतरा खतरा भिडियो बनाइदिइसक्नु भयो। दाइले खिचिदिनु हुन्छ फेरि। चटपटे बनेर तयार भएको छ साथीहरू। हाम्रो चाहिँ सामान रेडी हुँदैछ। दाइ यता। सबै प्याक भयो। के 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 सामान त हाल्दा हाल्दा यति धेरै भइसक्यो। रेडी। ल, सामान लोड गर्दै हुनुहुन्छ दाइ र मेरो बुढाले। हामी चाहिँ अब एकदम तयार भइसकेको छौँ जानुको लागि। अलरेडी 10 बजिसकेको छ। 2 बजीतिर, 10, 11, 12, 1 बजीतिर पुगिन्छ होला। कति बजी? 10 बजी बुढा?
भइसक्यो नि, 10 त, 10:30 भइसक्यो नि।
10:30 भइसक्यो। 1 बजीतिर त पुगिन्छ होला।
1 बजी पुगिँदैन।
हो र?
1 बजी पुगिँदैन बाबु, 2 घन्टा 30 मिनट पुग्ने हो।
चिसो हावा चलिरहेको छ, मौसम चाहिँ अलिक नराम्रै छ यहाँनिर। अब टाइम पनि नमिलेर हो, हामी चाहिँ अब हतार हतार गरेर हतारमै जान लाग्यौँ। अनि त्यही भएर अब मौसम कस्तो हुन्छ थाहा छैन। बुढा र दाइ चाहिँ सामान हाल्दै हुनुहुन्छ बाहिर, म चाहिँ तातोमा आएर बसिहालेँ। ओ, पछाडि सामान हेर्नु होला, यस्तो भइरहेछ। एक्साइटेड, I'm feeling excited, किनकि क्याम्पिङ गएको छैन नि त अहिलेसम्म, फर्स्ट टाइम नै हो, त्यही पनि बुढासँग। वाह, मजा आउँछ होला, I hope रमाइलो हुन्छ होला। ठाउँ त भन्नै पर्दैन, एकदमै दामी ठाउँ हो। जान मन लागिरहेको थियो पहिलेदेखि नै, बल्ल बल्ल टाइम मिलेर, बिदा मिलेर जान लागेको हामी। हेरौँ कस्तो हुन्छ बाटोमा, म भिडियो बनाउँछु। गयौँ हामी चाहिँ सुरु, होइन त दाइ?
सुरु, सुरु।
लाग्यो है।
यात्रा सुरु।
यात्रा सुरु ग्रिनको सम्म।
लहरेको ल्याङ्ग्वेज बोल्न थालिसकेको छ है बोल्ने।
के चाहिँ?
सुरु सुरु भनेर, सुरु सुरु, सधैँ हाम्रो सुरु सुरु भन्छ।
हो र? हामी चाहिँ एकछिन यहाँ झरेको छौँ हावा खानलाई। त्यो लेक हो जस्तो छ। बुढा, माउन्ट फुजी। तर अलिक यो स्ल्याब रहेछ माथि। अलिकति, अलिक।
स्कटल्यान्डको माउन्ट फुजी हो क्या? त्यस्तै छ त, माउन्ट फुजी जस्तै छ नि त, होइन?
अँ, तर अलिक स्ल्याब भयो क्या, अलिकति, अलिक चुच्चो भएर गएको छ नि त है।
अँ।
त्यो चाहिँ लेक छ।
गाडी फस्यो नि मुनि उनीहरूको। त्यही त, गाडी फसेर त नगएको।
ल, हाम्रो चाहिँ फर्स्ट डेस्टिनेसन
कहाँ पछाडि हेर न त्यो जाम।
आइपुगेको छौँ। यो चाहिँ अलिक टाढाबाट खिचिरहेको छु मैले। यो व्हाइट हाउस एकदम फेमस होइन बलिउडको मुभीहरूमा। मुभीको पपुलर सङ कुछ कुछ होता है एन्ड then आओ ना भन्ने सङहरू छ नि, त्यो सङहरूमा चाहिँ खिचेको सिनहरूको के भन्छ, ओरिजिनल लोकेसन। जाँदैछौँ साथीहरू, बाटो अलिकति किचडको बाटोबाट हामी आएको छौँ। पुग्दैछ। भाँचिँदैन नि? ए, फलाउँदैछ। अरिगातो।
किनकि पछाडि रक पनि छ कि त्यहाँनिर। अनि त्यो गर्ने
लाग्यौँ हामी चाहिँ वाक।
कुनै पनि
पुग्ने होला नि, कि यतैबाट फोटो खिच्ने हो?
बाटो सर्नु हुन्छ, यही पुग्नुपर्छ भने होइन।
दाइले हाम्रो आज यहाँ खतरा खतरा भिडियो बनाइदिइसक्नु भयो। डाँडा काँडा नभनिकन चढ्यो। राम्रै बनाउनु भयो होला। पुगौँ न त्यहाँसम्म, के रहेछ हेरौँ। हात छिराउनु त पुरा। यस्तो हो, आफ्नो नि खिचिरहेको छ क्या फेरि। नो प्रब्लम, यो हातले बनाउँछु। छिटो हिँड्यो भन्दै हुनुहुन्थ्यो अघि। पछाडिबाट चाहिँ दाइले हाम्रो भिडियो खिचिदिँदै हुनुहुन्छ क्या, अनि त्यही भएर म यहाँनिर, हामी यहाँनिर खुसु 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 गर्दै हिँडिरहेको छौँ। हुनु त यही लोकेसन हो, अब कता अर्को पछाडिबाट खिचा हो कि।
Finally guys, Glencoe White House, we White House, famous White House आइपुगिसकेको छ।
आइपुगिसकेको छौँ। नो क्याम्पिङ लेखेको रहेछ त्यो। घर चाहिँ यस्तो छ।
In a quarter mile, turn left onto A82.
Simple we White House, तर चाहिँ एकदमै अब बलिउड सिनहरूमा चाहिँ ऊ भएकोले गर्दाखेरि चाहिँ ऊ शशि ब्रदर फोटो खिच्दै लानुभयो क्या फेरि त्यहाँबाट दाइले। What's inside बुढा? ओ सिटहरू रहेछ नि। अँ, चेयरहरू राखेको रहेछ। यहाँ आउनु। ज्याकेट धेरै भयो साथीहरू, त्यस्तो चिसो नि रहेन रहेछ वेदर त।
वेदर ठिकै छ।
अलि अगाडि। मागिराख्नुपर्छ, के गर्नु?
के गर्नु, साह्रो छ।
के गर्नु हजुर?
One, two, three, four.
Wow, यता हाम्रो दादाले खिचिदिँदै हुनुहुन्छ फेरि। हामी चाहिँ फर्किँदैछौँ अनि अब गाडी भएको ठाउँ पुग्न लाग्यो। यहाँबाट 10 मिनटमा चाहिँ हामी हाम्रो क्याम्पिङ साइटमा पुग्छौँ। अनि आज चाहिँ अब के हो, 4 बजिसक्यो, गएर खाना बनाएर खाने, खानासाना बनाएर खाने, सुत्ने होइन। अनि त्यसपछि कहाँनिर जाने भोलि भनेर नि डिसाइड गरेको थिएन कि हामी भोलि चाहिँ हाइकिङ जाने हो जान चाहिँ। अनि बेलुका नै हामी डिसाइड गर्छौँ कहाँ जाने भनेर। अनि त्यसपछि त्यही हो, भोलि हाइकिङ गरेर बेलुका घर पुग्ने गरी चाहिँ फर्किने हो यहाँबाट। त्यही हो प्लान चाहिँ, किनकि हतार हतारमा गरेको प्लान हो यो हाम्रो, त्यही भएर। तर रमाइलो भइरहेछ होइन, त्यति टाढो पनि नै, पानीखुकबाट जस्ट 2.5 आवरमै आइपुग्दो रहेछ। अनि त्यहाँपछि रोडहरू पनि राम्रो होइन, केही भएन, मलाई पनि प्रब्लम भएन गाडीमा। बाटो हिँड्दैछु। मलाई पर्खिनु भएको बोक्ने यतिको चाहिँ हुनु पऱ्यो नि बुढा।
बाटो छ यहाँनिर।
ल आरिगातो ने, धन्यवाद बुढालाई। अब गाडी उति हो, दाइ अगाडि पुगिसक्नु भयो। ए पछाडि मान्छे आइरहेको रहेछ त दुईजना। अनि अब सिधै ओए चोटो माथि। ल गाइजहरू, अब क्याम्पिङ साइटमा पुगेर म फेरि भिडियो कन्टिन्यू गर्छु। अहिलेको लागि चाहिँ यति नै है त, बाई बाई। कता छु बाबु? कस्तो राम्रो देखेको यो ढुङ्गाहरू के? वाह, खतरा।
कतानिर टेन्ट गाड्ने हो, थाहा छैन। कता बस्नु मन लाग्यो तपाईँलाई?
त्यो तल
वा, हेर्नु न गाइजहरू, भ्युज हेर्नु त यहाँ भ्युज।
यो भ्युजले चाहिँ भ्युज।
यो भ्युजले चाहिँ युट्युबमा भ्यू ल्याउँछ हाम्रो। भ्यू यस्तो छ। यतातिर बस्दा चाहिँ है ठ्याक्क देखिन्थ्यो।
त्यहाँ माथिपट्टि बस्नुहुन्छ।
कता? कुनातिर? ऊ त्यहाँ कुनामा गएर यता हेरौँ त कस्तो देखिँदो रहेछ।
उनीहरूले राम्रै सर्नु लागेको छ। यहाँ आउँछ नि भयो नि।
हामी ढिलो आयौँ नि त। 1 बजे आउँछौँ भनेको मान्छे लगभग 3:30।
यहाँ बस्दाखेरि पनि ठिक हुन्छ, रुखको साइडबाट।
ल, यहाँ बसौँ बुढा।
होइन, यहाँ ठिक छ।
ल, यो ठिक छ हाम्रो लागि चाहिँ।
रुखको छेउमा यत्रो खस्छ, खसेर के?
अलि डाँडा पनि भयो होइन, यताउता सबै देखिने नि भयो क्या। यो नि देख्यो, यो नि देख्यो भ्यू।
केटा।
यहाँ कस्तो छ दाइ?
यहाँ ठिकै छ।
ओह्रालो भयो है।
ठिकै हुन्छ।
यता माथि ठिकै छ। चटपटे बनेर तयार भएको छ साथीहरू। ल, हाम्रो चाहिँ भुटुवा निकालेको छौँ यहाँनिर। यो चाहिँ बुढा र मलाई, त शशि दाइलाई। अनि अब भुटुवा खाने मस्तले बसेर। यता अहिले बेलुका खानाको लागि खाना पनि पाक्दैछ त्यहाँनिर हाम्रो। मजाले अब अँध्यारो हुँदैछ। कति बज्यो? 7:30 जस्तो भयो होला। 8, 8:30 बजीतिर चाहिँ अँध्यारो हुन्छ झ्याप्पै। त्योभन्दा अगाडि चाहिँ अँध्यारो हुन्न अहिले स्कटल्यान्डमा।
मलाई।
ल, एउटा मोन्स्टर निकाल्नु भएको छ दाजुहरू। मोन्स्टर खानुहुन्छ अरे दाजु र बुढा। दाजुहरू अरे मैले। ल, झोल गयो हाम्रो।
भयो भयो, त्यही खानु एउटा दिनु नि।
क्यामेरा रोल, एक्सन। अब एक्टिङ गर्नुपर्छ है।
हुन्छ ल है त, अलिक खतरा एक्टिङ गर्नु पर्यो है। निभेको रहेछ बुढा त्यो। तातो छ नि, कुकर छाम्नु त।
ग्यास गर्नुपर्छ क्या हो?
ल साथीहरू, हाम्रो चाहिँ अब खाना बल्ल बल्ल 9 बजे, 9 बजे होइन, 9 बजे चाहिँ सुरु भयो।
9:30 बजे।
ल, मेरो भात अनि तागो ताप्दै ताप्दै है फेरि। हामी चाहिँ बिहान उठेर सामानहरू प्याक गर्दैछौँ। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ जाकोबाइट स्टिम ट्रेन भन्ने ठाउँमा जाँदैछौँ। मजाले घाम लाग्दैछ। हाम्रो चाहिँ यहाँनिर हिमाल पनि थियो कि, तर हामी अलि तल बसेकोले त हिमाल चाहिँ छेलिन्थ्यो। अनि यहाँबाट चाहिँ राम्ररी देखिँदो रहेछ। घाम लाग्न थाल्यो मजाले। आजको दिन तातो छ, वेदर राम्रो छ, त्यसैले हाइक गर्नुपर्ने हुन्छ।